पुगिसकेपछि दर्शन गरेर फेरि फर्किने यो बडा रमाइलोको चाहिँ नि ठाउँ, राम्रो ठाउँ रहेछ। यसरी एकातिरबाट जाने र अर्कोतिरबाट फर्किने व्यवस्था पनि निकै राम्रो लाग्यो। त्यो माथि काँधा माथि चाहिँ मन्दिर छ र यताबाट गएर त्यहाँ चढेर गइन्छ र उतापट्टिबाट फर्केर आउँदाखेरि यो ठाउँमा आइपुग्ने यो खालको छ। र यो एकदम नेपालको कुरा गर्दाखेरि, यो धार्मिक आध्यात्मिक कुरा गर्दाखेरि निकै अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा भगवान्को बसोबास भएको पाइने र यो यस्तो पोखरोको कुना कानीबाट यस्तो ढुङ्गाको अन्तरबाट बनाएका यस्ता अन्तरको अन्तर बाटोमा हिँड्दाखेरि यो आनन्द आउने मात्रै होइन कि यस्तो धेरै किसिमको प्राकृतिक सुन्दरताको कुरा, धार्मिक आध्यात्मिक चाहिँ शक्तिका कुरा जेसँग जोड्दाखेरि पनि यो चाहिँ साँच्चीकै मन आनन्द हुने खालको, हेर्न आशीर्वाद प्राप्त हुने खालको, सुख सन्तोष प्राप्त हुने खालको परिस्थिति चाहिँ देखिन्छ। किन यस्तो ठाउँमा यसरी भयो होला? र कुनै पनि यसको अर्को अथवा वैज्ञानिक तरिकाले चाहिँ व्याख्या गर्यो भने कुनै पनि चिज प्राप्त गर्न अलिकति कष्ट दुःख मेहनत नगरी पाइन्न भन्ने सन्दर्भ पनि जोडेर हेर्न सकिन्छ, धार्मिकबाट हेर्न सकिन्छ। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा पनि यो खालको कष्ट गरेर केही प्राप्ति गर्नको लागि, केही उपलब्धि हासिल गर्नको लागि यो खालको दुःख कष्ट गऱ्यो भने मात्रै मान्छे सफल हुन्छ भन्ने सन्देश पनि योबाट हामी लिन सक्छौँ। कसरी हेर्ने, मान्छेको हेर्ने दृष्टिकोण र सोच्ने मनस्थितिमा यावत चिजहरू भर परेको हुन्छ भने हामी यो सन्दर्भ जोड्न सक्छौँ। धार्मिक रूपमा साँच्चीकै भगवान्को आस्था, विश्वास, भरोसा, आशीर्वाद, शुभेच्छा प्राप्त गर्न सकिन्छ भने मानसिक रूपमा शान्ति, सन्तोष, सुख त्यो खालका कुराहरू पनि योबाट हामी प्राप्त। त्यसर्थ मान्छेहरू निकै दुःख कष्ट गरेर उकालो ओह्रालो भिरालो नभनिकन मन्दिर जाने, यो खालको ढुङ्गै ढुङ्गा पहरै पहराको बिचबाट रहेको यो खालको सिँढीको बाटो उकाली ओह्राली कुना काप्चा गर्दै गर्दै यो दुप्चेश्वर महादेव भगवान्को मन्दिर, खास गरेर तारकेश्वर र दुप्चेश्वर चाहिँ दुईवटा हुन त अन्त पनि होला, म पुगेको ठाउँको कुरा गर्नु भन्दाखेरि तारकेश्वर र दुप्चेश्वर दुईवटा चाहिँ यो खालको पहराको अन्तरकुन्तरबाट अलिक टुप्पामा पुगेर रहेको दुईवटा महादेव भगवान्को मन्दिरमा गएँ। यो खालको ठाउँमा यो पछि विकसित गरिएको छ, तर सुरु सुरुमा आउने बेलामा चाहिँ कस्तो अप्ठ्यारो थियो होला। अहिले चाहिँ यो निकै विकसित सभ्य बनाइसकिएको छ, राम्रो बनाइसकिएको छ। त्यस अर्थमा हेर्ने भने अहिले चाहिँ यो निकै सुव्यवस्थित छ। यहाँ बारहरू लगाइएको छ, सिँढीहरू बनाइएको छ, माथि पनि पानी पर्दाखेरि ट्रस्टहरू राखिएको छ। त्यस कारणले यो अहिले धेरै सजिलो छ। सुरु सुरुमा आउँदाखेरि चाहिँ यो कस्तो खालको अप्ठ्यारोमा आयो होला। मैले तपाईँहरूलाई जहिले पनि आफ्नो भिडियोहरू देखाउँदाखेरि अनएडिटेड जस्ताको तस्तै अन the spot live गर्ने गरेको छ। मैले कहिले एडिट गर्दैन, यहाँहरू जानकार हुनुहुन्छ।